नमस्कार। हिजो भएको देशभरको मतदानको आज मतगणना हुँदैछ। केही स्थानमा मत परिणाम सार्वजनिक भइसकेको छ, उम्मेदवारहरू विजयी भइसकेका छन् र अधिकांश स्थानको मतगणना जारी छ। अहिलेसम्मको अवस्था हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अत्याधिक मतका साथ अगाडि देखिन्छ। नेकपा एमाले र नेपाली कङ्ग्रेस प्राप्त मतलाई हेर्ने हो भने निकै रक्षात्मक र कतिपयले लज्जास्पद अवस्थाको व्याख्या गरिरहेका छन्। समग्र रूपमा यो चुनावलाई कसरी हेर्ने, प्राप्त भइरहेका मत परिणामको विश्लेषण कसरी गर्ने, नेपालको इतिहास, वर्तमान र भविष्यसँग अहिलेको चुनावलाई कसरी हेर्न सकिन्छ, अबको निकास र विकास कसरी सम्भव छ, हामी कहाँ पुग्छौँ, कहाँ टुङ्गिन्छौँ, को टुङ्गिन्छ, को उड्छ, मूलत यिनै विषयको वरिपरि रहेर आज हामी विश्लेषणको प्रयत्न गर्नेछौँ प्राध्यापक डाक्टर प्रेम शर्मासँग। प्रेम सर, स्वागत छ।
हस्, धन्यवाद।
अब सबैभन्दा पहिले त जसरी मत गणना पश्चात त्यो गणित देखिएको छ, त्यो प्रति तपाईँलाई कस्तो लागेको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो अहिलेको नतिजा अथवा गणना जब सुरु भयो, यति साइलेन्ट तरिकाले मतदान भएको थियो। पहिला कुरा त नेपाली जनतालाई मैले धन्यवाद दिन चाहन्छु। बडा सुझबुझका साथ शान्तिपूर्ण तरिकाले यो कठिन घडीको अवस्थाको यो विशेष निर्वाचनलाई सम्पन्न गर्नुभएको सबै नेपाली मतदातालाई धन्यवाद दिन्छु। अर्कोतर्फ यो जुन अम्पायर सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जुन सम्पादन गर्नुभयो, उहाँलाई पनि, उहाँको टोलीलाई पनि धन्यवाद दिन्छु।
उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ।
बिल्कुल, किनभने यो न इतिहासमा विगतको यो बहुदलीय शासन पद्धतिमा यति राम्रो तरिकाले निर्वाचन सम्पन्न भएको थियो न होला जस्तो लाग्छ मलाई सम्भवतः है। अब यस्तो अवस्थामा अहिलेको नतिजा हेर्दाखेरि कता कता मलाई अस्वाभाविक लागेन, स्वाभाविक लाग्यो। किन भन्दा हुन त अब हामी यो घटना घटिसकेपछि बढी आङ्कनबाजी अथवा अड्कलबाजी गरौँला, तर पहिले अड्कलबाजी त मलाई केही भन्न मन लाग्थ्यो र भन्ने पनि गर्थेँ। अबको निर्वाचनको प्याटर्न चाहिँ अब तरिका तौर तरिका फरक हुन्छ भन्थे। जस्तै पञ्चायतको 42 सालको चुनावलाई पनि मैले यही भनेको थिएँ, अब यस्तो तरिकाले पैसा खर्च गरेर चुनाव हुँदैन पञ्चायतको भन्थे भने अहिले आएर 79 सालको चुनाव सम्पादन भइसकेपछि मलाई चाहिँ एउटा प्रक्षेपण गर्न मन लाग्थ्यो। अलि म बढी एम्बिसियस व्यक्ति थिएँ। अबको निर्वाचनमा यी दलहरूको नेतृत्वकर्ताहरूको उमेरका कारणले पनि उहाँहरूमा दिवालिया हुन आउँछ र उहाँहरू त्यो प्राविधिक कारणले पनि उहाँहरू अल्मलिनुहुन्छ र उहाँहरूले कार्य सम्पादनको कारणले पनि भावी निर्वाचनको परिणाम छुट्टै तरिका हुन्छ भन्ने मैले अनुमान गर्थेँ। तर त्यो सोचाइको साथसाथै अहिले कस्तो किसिमको जनमानसमा एउटा परिवर्तनको चाहना आयो कि अहिले कुनै व्यक्ति वा दलको पर्फर्मेन्सको आधारबाट मात्रै मतदाताहरू एउटा परिवर्तन खोजे। परिवर्तन भन्ने अर्थ उनीहरूलाई के रहेछ भने नयाँको खोज रहेछ। विगतमा परीक्षण भइसक्यो, अभ्यास त भइसक्यो, उहाँले बारम्बार मतदान गरेका व्यक्तिहरू दलहरूलाई भन्दा नयाँ दलहरूको खोज भने इरिटेसन हुन गयो।
रिपिटेसन is irritation भन्ने जो एउटा अङ्ग्रेजी उखान छ नि,
अब भन्न त यो रास्वपाले कहिले काहीँ के भन्ने गर्थ्यो भने अथवा पहिलो 79को चुनावमा नो not again भन्थ्यो अथवा same repeated person is not desirable to see again भनेको हो भने त्यस्तो किसिमको भन्ने पनि गर्थ्यो। तर त्यस्तै तरिकाको अहिले परिणाम त्यस्तो आयो। र मैले अहिले 10-12 दिन अगाडिको मेरो काठमाडौँ बाहिरको एउटा यात्रामा 4-5वटा जिल्लामा जाँदाखेरि के हुन्थ्यो भने तपाईँहरू के भोट कसलाई खसाल्नुहुन्छ भनेर रिक्सावाला अथवा गाडीवाला या चौतारीवाला चिया पसलवाला सोद्धा के भन्थ्यो भने हामीले परिवर्तन चाहेका छौँ भन्थे। के हो परिवर्तन भने अनि कसलाई भोट खसाल्नुहुन्छ भन्दाखेरि व्यक्ति भन्दै थियो उनीहरूले, उहाँले चाहिँ घन्टी भन्थे अथवा चिन्ह भन्थे। अनि चिन्ह किन त्यो भन्ने कुरामा खोइ को हो त त्यसको तपाईँ जनप्रतिनिधि होइन, खोइ त्यो त थाहा छैन, घन्टीलाई भन्थे। त्यसको अर्थ के हो भने एक किसिमको मास तरिकाले यो 2081 सालको साउनको 16 के अरे 12-13 गते बाढी आए जसरी यो उसमा के अरे काभ्रेको रोसी खोलामा आए जस्तो तरिकाले पुरै धनधन बढाएर तरिकाले जुन तरिकाको बाढीले छत गर्यो, त्यस्तै तरिकाले विगतका दलहरू आफूलाई निकै ठुलै आफ्नो एउटा कुटियर बनाएर बसिराखे त्यसलाई अस्तव्यस्त पार्ने गरी तरिकाले बगाइदियो। त्यो बगाइसकेपछि हाम्रो यहाँ के देख्न परिराखेको छ भने अब यो कसरी बग्यो भन्ने कुरामा पनि एउटा किसिमको सम्भावना आयो।
हो, अब यतापट्टि जाउँ न। जस्तो 2082 साल भदौ 23 र 24 गते त्यो अकल्पनीय, अस्वाभाविक, अनपेक्षित घटना थियो।
थियो।
त्यो दशकौंसम्म राजनीतिक वैज्ञानिकहरूले त्यसलाई विश्लेषण गर्नुपर्नेछ। 21औं शताब्दीमा सबैभन्दा छोटो समयमा भएको आन्दोलनले सत्ता कब्जा गर्न सफल भएको हो। त्यो विश्व घटनामै त्यो नवीन छ। र अर्को कुरा, त्यति बेला जति अनपेक्षित थियो त्यो जेनजी आन्दोलन, यो फागुन 21 गते भएको निर्वाचनको परिणाम पनि करिब त्यत्तिकै अनपेक्षित देखिन्छ।
अन्य
पहिलो होला भन्ने त धेरैको अड्कल थियो, तर यो लेभलको पहिलो, बहुमत सहितको पहिलो उस्तै पर्यो भने 2/3 सहितको पहिलो भन्ने मूल्याङ्कन धेरैको थिएन।
कल्पना थिएन।
यो अवस्थामा चाहिँ कसरी पुग्यो रास्वपा, अरू दल कसरी पुगे?
तपाईँले भनेको कुरा एउटा दुइटै घटनालाई त्यो 81 82 भाद्र 23-24 गतेको घटनाको कुरा पनि आन्दोलन मैले भन्न रुचाउँदिनँ, किनभने त्यो बेलामा युवा शक्तिहरूको गुनासो पोख्ने एउटा विद्रोह किसिमको थियो। विद्रोह त्यसको विरुद्धमा थियो कि सुशासन भएन, त्यो सुशासनभित्रका अङ्गहरू अथवा प्रत्यङ्गहरू, कम्पोनेन्टहरू भन्छु, तत्त्वहरू मेटेन गरेर यस जोडिएको हुन्थ्यो।
सारमा भन्दा दुईटा कुरा थिए, एउटा नेपो बेबी किड्स थियो जो भ्रष्टाचारसँग जोडिएको कुरा थियो। अर्को कुरा, हामी यति धेरै सामाजिक सञ्जालसँग हाम्रो जीवन जोडिसकेको छ, तिम्रो जे जेसुकै समस्या हो भने त्यसलाई नेगोसिएसनमा जाऊ र टुङ्ग्याऊ, सामाजिक सञ्जाल बन्द नगर भन्ने कुरासँग थियो।
सर्भिस डेलिभरीमा जोडिसकेका थियो। जाऊ अब किनभने ग्लोबल्ली यो वैश्विक प्रवाहमा गइसकेको टेक्नोलोजीले अब कसैले रोकेर रोक्ने अवस्था थिएन।
कि त हामीले नै त्यही लेभलको अर्को सक्नु पर्थ्यो,
रिक्रुटिङ गर्न सक्नु पऱ्यो, त्यो वातावरण एडप्टेड तरिकाले आउनु पर्थ्यो, सकेन।
हाम्रा एप्सहरू त्यही लेभलका बन्न सक्नु पर्थ्यो नि त कि त
अनि त्यसपछि गएर यो जुन अहिलेको अम्पायर सरकार भन्छु मैले, यो वास्तवमा भने यो निर्वाचन सम्पादन गर्ने सरकार भन्छु, सुशीला कार्कीको सरकार, यो सरकारको भूमिका पनि एकदम उदाहरणीय तरिकाको सरकार रह्यो। पहिला यो सरकारपछि विश्वास धेरैको दलहरूको आफ्नो कुण्ठाका कारणले विश्वास थिएन, कुण्ठा विगतकै जस्तो इतिहास हुन्छ भन्ने किसिमको थियो त, यता कुनै पार्टीको सरकार त थिएन।
भनेको प्रशंसा योग्य छ।
र त्यसमा भएका सरकारभित्र भएका पनि दुई चारजना मान्छे फेरि पोलिटिक्सतिर लाग्यो अथवा उम्मेदवारतिर लागिसकेपछि यो कुनै नभएको भन्ने कुरा भयो। तर त्यसपछि जेनजीको आवाज चाहिँ सप्रेस भयो अथवा त्यत्तिको ओझेलमा पऱ्यो, हरायो भन्ने किसिमको जुन सोच थियो नि, त्यो फेरि एक्कासी कस्तो अन्डर करेन्ट भुसको आगो जस्तो तरिकाले भित्रभित्र यति सल्किएर बसेछ कि बाहिर देखिँदैन थियो, धुवाँ मात्रै अलिअलि फुसफुस भएको जस्तो देखिन्थ्यो भने एक्कासी यो फागुन 21 मा गएर भित्र त विशाल तरिकाले डढेलो लगाइसकेको रहेछ।
अब यसभित्रको कुरालाई केही गहिरो जुन सर्जरी गर्दा नि नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्नो सक्रिय कार्यकर्ता कति छन् भन्ने कुरा जसरी गणितमा उसले प्रस्तुत गर्थ्यो,
8 लाख 9 लाख 10 लाख भन्थ्यो,
त्यसलाई चिसो पानी खन्याइदिएको देखिन्छ मत परिणाम सार्वजनिक भएको तथ्याङ्क हेर्दा। जो व्यक्ति उम्मेदवार थियो काङ्ग्रेस र एमालेको, उसैका घरकाले पनि, उसैका आफन्तले पनि र उसैका टोलकाले पनि हाले कि हालेनन् भन्ने प्रश्न त अब त आयो।
थाहै पाए, थाहै पाए।
अर्को कुरा, काङ्ग्रेस र एमालेको चुनावी प्रचारमै हिँडेका व्यक्तिहरूले पनि उनीहरूसँग अनौपचारिक रूपमा संवाद गर्दा चुनावी प्रचारमा चाहिँ दल भएको र लङ लेगेसी भएका कारणले गर्दा हामी सूर्य र रुखमा गएको हो भोट माग्न बाध्य पारेर, तर अन्तिममा भोट हाल्दा त त्यो त गोप्य मतदान हो, हामी घन्टीमा हाल्ने हो भन्थे। त्यो अवस्थामा चाहिँ किन पुगेछ खास?
होइन, यो के भएको भन्दा खास गरी नेतृत्व तहले गुमराह राखिदिएको, अर्थात् बडा आँखा छोपेर राखिदिएको हो, पट्टी बाँधेर राखिदिएका कार्यकर्ता भइदिएकै। त्यसै कारणले यो अन्धभक्त किसिमको उहाँहरूको जुन आफ्नो लठैत भन्ने अथवा झोले भन्ने, त्यही पनि सहने, अनि एउटा कुरो मर्सी पनि नभएको नेतृत्वको कारणहरू त के अरे पर्फर्मेन्स त देखा पऱ्यो नि त। अहिले पछिल्लो समयमा आएर दुईवटा ठुला दलका शीर्षस्थ नेताहरू जसले 30-35 वर्ष राज्यको अहिले यो मल्टी पार्टीमा आइसकेपछि बहुदलीय शासन पद्धतिको पुनर्स्थापना भइसकेपछि उहाँले खेल्नुभयो नि, पद पाउनुभयो नि, त्यसपछि उहाँले अहिले आएर यो चुनावको सङ्घारमा पनि एक शब्द पनि नभनिकन कोही उपचारको बहानामा बाहिर जानुभयो, उहाँको उत्तराधिकारी आइसक्यो, विधिवत आइसकेकोलाई पनि तपाईँलाई धन्यवाद दिन्छु अथवा तपाईँलाई शुभकामना छ है भन्ने पनि एउटा शब्दको पनि अभाव रह्यो। त्यस्तै गरेर अर्को दलको नेतृत्वको जुन सरकारको समयमा जुन अकल्पनीय तरिकाको भाद्र 23-24 गतेको घटना पछाडि यो देशमा एउटा नेपालको राजनीतिक इतिहासको विकास क्रममा कहिल्यै नभएको किसिमको एउटा सरकारको अनुपस्थिति, सेक्युरिटी इस्टाब्लिसमेन्टको अथवा संस्थाको अनुपस्थिति र कतै काहीँ राज्य चाहिँ केमा गएको थियो भने अराजकतामा मुख भएको थियो र यो विधिको शासनविहीन तरिकाले गुज्रिरहेको अवस्थाबाट जाने अवस्था त सिर्जना भइसक्यो। त कसैको आन्दोलनको कुराले होइन, आफ्नै आफ्नै कमी कमजोरीको कारणले हो।
एउटा कुरा नि यसभित्र
त्यही हुँदा त्यसको परिणामले जहिले अन्धभक्त भएका कारणले दलका नेताले पनि परीक्षण गरेनन्, यो हाम्रो शासन पद्धति के हो भन्ने कुरा थाहा पाउनु भएन उहाँहरूले। र हामी विद्वानहरू भनाउँदा अथवा विश्लेषकहरूले पनि के देखिरहेको थियौँ भने खालि संविधानमा 2/3 बहुमत पनि आउन धेरै गाह्रो हुन्छ, बहुमत पनि आउन गाह्रो हुन्छ, त्यसमा 165 र 110 सिट भन्नाले यो कहिल्यै पनि बहुमतको सरकार बन्न नसक्ने किसिमको मेकानिजम भनेर भनेको थियौँ, आवश्यक परे त आउँदो रहेछ भन्ने तरिकाको अहिले जुन किसिमको रिजल्ट त अझै बाँकी छ, तैपनि त्यस्तो किसिमको परिस्थिति त देखा परिराखेको छ नि त।
जनताले चाहँदा त आउँदो रहेछ,
हो, त्यसै कारणले यस्तो स्थिति सिर्जना गर्नुमा के हो त भन्दा लामो समयसम्म बसिसकेपछि मान्छे अथवा कुनै पनि शासन पद्धतिका शासकहरूले आफ्नो वरिपरिको परिस्थिति आङ्कन गर्न नसक्ने अन्धभक्त भएर चल्ने। त्यो पञ्चायत पनि त्यही तरिकाले गुज्रेको हो। चैत्र 22 गते 2036-46 सालमा वीरगञ्जको सम्मेलनमा त्यही तरिका जाँदा पञ्च पञ्चको बिचमा विग्रह थियो नि त, त्यसलाई नै नजरअन्दाज गरेर गयो। त्यस्तै गएर अरू त्यसपछिको फलोइङ डेज अथवा त्यसपछिका दिनहरूमा विभिन्न सरकारहरू परिवर्तन भए, शासन सत्तालाई अगाडि लान नसक्दा कहिले कुन दलको नेतालाई दिए, कहिले कुन दलको नेतालाई दिए, आफू त्यसको तलब बढी भएर बसे र अन्तमा गएर त यो अहिले भाद्र 23-24 गतेको घटनामा आइपुग्दा त सबभन्दा ठुलो दलले त एक दिन पनि शासन गर्ने अवसरै नपाइकन छोड्नुपर्ने पनि भयो र आफूलाई लागेको एउटा वक्तव्य जनताको अगाडि पनि प्रेषण गर्न नपाउने अवस्थामा गुज्रेर उत्र्नुपर्ने स्थिति जब सिर्जना भयो, त्यसपछि नेपाली जनतामा साक्षरता अथवा जनचेतना भन्छु म, मतदाताहरूमा एउटा भोटिङ गर्ने तरिकामा परिवर्तन आउनु स्वाभाविक देखेँ। त्यसै कारण अहिलेको परिवर्तनलाई नयाँ हामीले स्वीकार्नुपर्ने अवस्थामा पुगेछौँ भन्ने कुरो अब त हामी ढुक्क हुनु पर्यो नि त।
त्यो फिल्डमा सुन्दा पनि मेरो क्षेत्रको उम्मेदवार त ठिकै ठिकै छ, तर यो उम्मेदवारलाई मैले यदि छान्दिनँ भने केन्द्रमा सरकार बन्दै गर्दा यसको त गम्भीर प्रभाव पर्छ। बरु यो ठिकै ठिकै उम्मेदवारलाई ठिक बनाउने र राम्रो बनाउने काम त केन्द्रमा बसेको जो प्रधानमन्त्रीको प्रोजेक्सन गरिएको छ, जो सभापति छ, उसले उसको शक्ति, क्षमता र काबिलतालाई बढोत्तरी गर्ला भन्ने किसिमको सोचियो भने नेपालमा त्यो इलेक्सन भोट हाल्ने मनोवैज्ञानिक प्रभाव पनि परिवर्तन भएको हामीले मान्न सकिन्छ।
पाइ
अब आफै लखेटिएका थिए काङ्ग्रेस र एमाले, त्यो लखेटिएको अवस्थाबाट केपी शर्मा ओली खास भन्ने हो भने त नेपालको इतिहासमा पहिलो पटक कोही व्यक्ति बालुवाटारबाट राज्य शासन गर्ने थलोबाट भागेको थियो। उनले जतिसुकै फुलबुट्टा गाँसे पनि भागेकै हो नि त त्यो कुरा।
अर्थ छैन।
र अर्को कुरा, उनी त्यो अवस्थापछि, घर जलेको अवस्थापछि गुन्डोमा गएर डुक्रिन थालेका थिए। डुक्रेका मात्रै थिएनन्, सिङ्गापुर पुगेका सभापति नेपाली कङ्ग्रेसका दम्पतिलाई नेपालमा बोलाएका थिए, छलफल गराएका थिए। अब चुनावमा पनि गठबन्धन गरेर जानुपर्छ भनेर दूतहरूको आदान प्रदान भइराखेको थियो।
प्रयास पनि गरे हो।
त्यही अवस्थामा नेकपा एमालेको महाधिवेशन भयो, ओली अध्यक्ष भएर आए र कङ्ग्रेसले अन्तिम घडीमा आएर शेरबहादुर देउवालाई लखेट्यो र सभापतिमा गगन थापा आए। यो महाधिवेशनबाट फ्रेस जो म्यान्डेट दिएर पठाएका थिए नि कार्यकर्ताले, त्यो कार्यकर्ताले छानिदिएको कुराले पनि र बदलिदिएको कुराले पनि नागरिकले त पत्याएन नि त।
होइन, एउटा त के भयो भने नेपाली काङ्ग्रेसको त विधिसम्मत नगर्दा पूर्व सत्तापक्षीय भएका र प्रतिपक्ष दलैभित्र अर्को पक्षीले एउटा राइट ट्र्याक समातेपछि उहाँहरू विधिवत तरिकाले विशेष महाधिवेशनबाट पुनर्स्थापना भएर आउनुभयो। तर यता नेकपा एमाले चाहिँ के गरेको थियो भन्दाखेरिमा जहाँ पनि जहिले पनि पार्टी अध्यक्षको पुरा हाइकमवादको तरिकाले अगाडि गइसकेपछि कसैको त्यहाँ बोल्ने, केही आलोचना गर्ने अथवा त्यसमा विचार राख्ने पनि अवसर पनि नभएको, साहस पनि नभएको तरिका दबिएको चाहनाबाट उहाँहरू चाहिँ अगाडि आइरहनु भएको थियो कि। त्यसो हुँदा त्यस्तो अवस्थामा विस्फोटन तरिकाले अगाडि आइरहेको अवस्था थियो। त्यसो हुँदा उहाँहरूको त अलिकति विद्रोह त देखिएको थियो नि। अहिलेको पार्टी अध्यक्ष विरुद्धमा उम्मेदवार उठेको थियो, महासचिवको विरुद्धमा उम्मेदवार उठेको थियो र एक दुईवटा अरू पनि उम्मेदवार त उठेका थिए, तर तिनीहरूको कुनै क्षमता नभएको चाहिँ प्रदर्शन पनि भयो। तर कता काहीँ त झलक त दिइसकेको थियो। अन्डर करेन्ट केही ग्रिभान्सेसहरू अथवा गुनासोहरू चाहिँ रिभिल हुँदा अपहिबल हुँदैछ, उजल्दै छन् भने त थाहा पाएको थियो नि त।
अब छुट्टा छुट्टै हेरौँ यो विषयलाई, छुट्टा छुट्टै हेरौँ है। पहिला एमालेमा जाउँ। एमाले यो लज्जास्पद परिस्थितिमा किन पुग्यो?
अब यो नेतृत्व परिवर्तनको अभावका कारणले भएको थियो। अर्को कुरो, नेकपा एमाले यो शासन पद्धतिभित्र सुधारिनु पर्ने कुरा उसले आफैले कमिट गरेको कुरा थियो नि त। संविधान संशोधन गर्ने, भ्रष्टाचार निवारण गर्नेको कुरामा उहाँहरूको पहल हुने भनेर 7 बुँदीय सम्झौता गरेको व्यक्तिले एक्कासी सत्ता प्राप्त हुने बित्तिकै ती कुरालाई नजरअन्दाज गरेर त्यो ओझेलमा राखेर आफ्नै तरिकाले अगाडि आउने कुनै औचित्य थियो त? जनतालाई आश्वासन गर्ने एउटा पहिला चाहिँ एउटा कुरा बोल्ने, व्यवहारमा अर्को कुरा गर्नु त कुनै थिएन, तुक थिएन। र उहाँले यतिसम्म गर्नुभयो कि यो टिकट वितरणको कुरामा पनि मलाई जहाँसम्म लाग्छ है, एउटा सानो उदाहरणको कुरा गर्छु। म भर्खरै एक हप्ता अगाडि चितवनमा थिएँ। सम्भवतः 1 नम्बर क्षेत्रको चुनावमा 1 नम्बर क्षेत्रको क्यान्डिडेटमा अब उहाँकै पार्टीको एउटा जुन विद्रोह तरिकाले निस्कनु भएको थियो, उहाँ त्यो व्यक्ति विगत त्यहीँबाट जितेको व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई टिकट दिएको भए कन्फर्म जितिन्थ्यो भन्थ्यो। अब फुत्क्यो माछा ठुलो भन्नु त एउटा स्वाभाविक हुन्छ, तर त्यस्ता व्यक्तिहरूलाई पनि टिकट नपाउने अवस्थामा पुगेको भएपछि त त्यो त अत्यन्त मर्माहित तरिकाले गयो नि, गुज्रियो नि। र अहिले यो हैसियत देख्नुभयो आफ्नो आँखाका अगाडि जुन परिणामहरू देखा परिरहेछ नि, अब यो परिणामले के गर्यो भने झापाको निर्वाचन क्षेत्र नम्बर 5 को नतिजाले कि एउटा न एउटा पार्टी दुइटै प्रधानमन्त्रीका क्यान्डिडेट हुने घोषित तरिका लडिराखेको थियो, एउटाको त पुरै सखाप हुने तरिकाले डामाडोल हुन गयो। त्यसो हुँदा जता पनि डामाडोल भयो।
भनेको केपी शर्मा ओलीको डामाडोल भयो,
किन उहाँको नेतृत्व ग्रुमिङ गरेर हुर्काउनु भएको नि छैन र सङ्गठन चाहिँ छ, तर नेतृत्व नभएपछि के हुन्छ त? रानो बिनाको मौरी जस्तो तरिकाले छाराष्ट्र यताउता हुने अवस्थामा जान्छ। र अब यो अहिलेको चुनावले ल्याएको परिणाम त बहुमतको सरकार हुने सम्भावना बढी प्रबल छ। यो बहुमतको सरकार भयो भने त 5 वर्ष टिक्यो भने त टिक्न दिएनन् भने विघ्न तिर्णबाट अस्तव्यस्त हुन्छ, अस्थिरतै हुन्छ। अब यो टिक्यो भने त यिनीहरूले सही सम तरिकाले अगाडि गए भने, जस्तै नेपाली काङ्ग्रेसको अहिले नयाँ नेतृत्वले आफ्नो तरिकाको पारा खेल्दाखेरि आज सबै दलहरूले आफ्नो क्षमता कति हो भनेर मूल्याङ्कन गर्ने अवसर, स्व मूल्याङ्कन गर्ने अवसर पाएको छ नि त, होइन? त्यसो भने हिजो पो गठबन्धन थियो त निर्वाचन पूर्व भने त्यस्तो किसिमको परिस्थिति सिर्जना गर्दै गयो र विगतमा भएका विकृति, विसङ्गति, दण्डहीनता अनि यो भ्रष्टाचार यावतका समस्याहरू जब राज्यले अथवा सेवाग्राहीले भोग्नु परेको थियो त्यसमा राहत हुने अथवा अनुभूति हुने तरिकाले केही कुराहरू राहतको रूपबाट अगाडि ल्यायो भने त विश्वास हुन्छ कि बालेन शाहले काठमाडौँका के अरे मेयर भएर काम गर्दा सबै कुरा औषधिले निमिट्याङ्ग पार्नु भएको त होइन नि, केही सकारात्मक तरिका उहाँले काम गर्दाखेरि आज बालेन शाह के हो भन्दा बालेन शाहलाई भोट खसालेका छन् क्या धेरैले,
भनेको घन्टीमा खसेको भोट बालेनलाई खसेको।
भोट बालेनलाई भनेको त्यो भने रविलाई बरु भन्दा बालेन शाहलाई भोट खसाले राखेका छ भने अब स्थिति त नाजुक हुने अवस्था थियो।
अब
अब परिवर्तनमुखी हुनै परियो विधिवत र यति हेक्का राख्नु कि यो सरकार 5 वर्ष टिक्यो भने, अन्त यो कुनै नेपालको इतिहास 5 वर्ष टिक्ने त इतिहासै छैन, होइन, यो पञ्चायतकालदेखि टिकेको छैन, 7 सालदेखि टिकेको छैन।
न काङ्ग्रेसको टिक्यो न नेकपाको टिक्यो।
तर यो टिक्न सक्ने सम्भावना रह्यो भने अथवा अगाडि लिएर गए भने यी दलहरूको उमेरका कारणले सकाप हुन्छ एउटा पुस्तै, अर्को नयाँ पुस्ताले रिप्लेस गर्ने हौसलाका साथ अगाडि आउँछन्। तेस्रो, यदि काम गर्ने कार्य सम्पादन गर्ने सेवाग्राहीलाई सन्तुष्ट पार्ने किसिमको सेवा प्रवाह भएन भने फेरि अर्को तरिकाको विद्रोह हुन्छ। अब यहाँ त सत्ता परिवर्तन होइन, सरकार परिवर्तन पनि होइन, अब यसो त के हो त भने मान्छे परिवर्तन गर्ने मात्रै होइन कि अब त्यसको टोली नै परिवर्तन हुने। जस्तै अहिले कुनै क्यान्डिडेट विशेष भन्दा नेतृत्व त्यो भित्र कोही व्यक्ति असल छ भनेका कारण छामचुन गरेर मत हालिराखेको अवस्था छ। त्यसै कारणले को उम्मेदवार थियो उनीहरू मतलब छैन, त्यो कसले बोकेर हिँडेको त्यो झन्डा भन्दाखेरिमा बालेनले बोकेर हिँड्ने भन्ने कारणले भोट आइराखेको छ भने यस्तो तरिकाले घुम्दै गयो भने त दलहरूको इतिहास त कहाँ पुग्छ कहाँ पुग्छ।
अब हामी एमालेमै थियौँ, अरूमा आउँला, हामी एक एक गर्दै अलिकति सर्जरी गर्ने प्रयत्न गरौँ न, ताकि त्यो आम सुन्ने दर्शक र श्रोताको निम्ति पनि तपाईँ जतिको प्राज्ञिक व्यक्तिबाट त्यो सुप्रष्ट होला भन्ने मेरो मात्रै अपेक्षा।
जरुर
नेकपा एमाले भर्सेस रास्वपा वा रास्वपा भर्सेस एमाले, त्यसमध्ये पनि ओली भर्सेस बालेन वा बालेन भर्सेस ओली जस्तो थियो नि त यो चुनाव त।
थियो
यो कतिपयले एजेन्डा छैन, यो छैन, त्यो छैन भनेको सुनिन्थ्यो, तर यसलाई गहिरिएर प्र्याक्टिकल्ली हेऱ्यो भने यो एजेन्डा लिएर जाने समय पनि थिएन।
थिएन।
यो त विषम परिस्थितिमा भएको चुनाव हो नि त। किन भन्दा पुरानाले पनि हामीले यति गऱ्यौँ अब यति गर्छौँ भन्नको निम्ति कार्यकाल सकिएको थिएन। अर्को कुरा, आन्दोलन भएको 6 महिनामा चुनावको मिति घोषणा गरिएको थियो। एउटा कुरा त त्यो आन्दोलनको रापतापबाट बाहिर निस्किनुपर्ने आफै एउटा सङ्घर्ष थियो भन्दा त्यो मुद्दा थियो कि थिएन भन्ने बहस पनि गौडो भन्ने लाग्छ। त्यसैले अब रास्वपा यति ठुलो र एमाले यति सानो हुनुको पछाडि तपाईँले ओलीकै नेतृत्व, ओलीकै कर्मकाण्डी जुन नेतृत्व संरचना, ओलीको एकाङ्गीपन, ती सबै कुरालाई जोड दिइरहनु भएको छ। अब एमाले केपी शर्मा ओली कहाँ पुग्छन्, के हुन्छ? अझ कार्की आयोगको प्रतिवेदन त आउनै बाँकी छ नि त।
अब यो कहाँ पुग्छ के पुग्छ भन्ने कुरामा के भयो भने यहाँ दुईवटा कुरा छ कि धेरै जसो रास्वपाको अहिलेसम्मका अध्यक्ष, पार्टी अध्यक्ष रवि लामिछानेको बारेमा जुन सहकारीको इस्युमा बदला लियो, बदला लियो, बदलाको राजनीति भयो, बदलाको भूमिका खेलियो भन्ने भएको थियो। अनि त्यस्तै गरी बालेन शाहले काठमाडौँ उपत्यकामा गरेका क्रियाकलाप अथवा काठमाडौँ महानगरपालिकाले गरेका कुराहरूलाई धेरै हतोत्साही गर्ने, सहयोग नगर्ने, त्यो पाराले यो पनि बदलाको नीति, बदलाको भावनाले झापा 5मै गयो भन्ने कुरा धेरैको अनुमान छ। जस्तै चित्रबहादुर केसीकै मन्तव्य पनि तपाईँले हेर्नुभएको हुन्छ कि उहाँलाई हराउने भन्ने त्यहाँ गयो जस्तो बदलाकै जस्तो देखियो यो। तर अब बालेन शाहको त्यति मात्रै होइन, त्यो मात्रै होइन, जहाँ उठे पनि एउटा ऊ हुन्थ्यो। तर उहाँले पनि के हेर्नु भने व्यक्तिगत तरिकाले हेर्नु, कुनै व्यक्ति विशेषले नउखेलिकन त्यसको जरो अझै लामो गर्दै जाँदाखेरि त्यसले ओत दिँदो रहेछ भन्ने कारणले जरा उखेल्ने तरिकाले अगाडि बढिरहेछ। हुन त नतिजाले अहिलेसम्म वारपार गरिसकेको त छैन, अन the way नै छ, गणना छ होइन, अहिले छ।
तर निकै ठुलो अगाडि बालेन्द्र शाह नै देखिन्छन्।
त्यो हेर्दाखेरि हामी त लास्टको एउटा सर्टिफिकेट डिस्ट्रिब्युट नहुँदासम्म त मान्नु पऱ्यो नि त, के हुन्छ भवितव्य कुरा अहिले हामीले त्यो प्रक्षेपण नगरौँ। तर कुरो के हो त भन्दाखेरिमा अहिले समस्या कहाँ त भन्दा लामो समयसम्म उहाँले जे जे गर्नुभएको थियो त्यसको एउटा परिवर्तन चाहिएको अवस्था नेपाली जनताको सचेतनाका कारणले परिवर्तनको समयमा अब नयाँ शक्तिलाई अथवा व्यक्तिलाई अथवा नेतृत्वलाई एकचोटि मौका दिउँ भन्ने चाहिँ नेपाली जनताको अथवा मतदाताको चाहना हो।
अब एमालेमै जाँदा 2004 सालमा खुलेको त्यो कम्युनिस्ट पार्टी विभिन्न आरोह अवरोह एक किसिमले त फुट्ने पार्टीको परिचय बनाएको, मिल्न नसक्ने, लड्ने, एउटा कुरा गर्ने अर्को व्यवहार गर्ने, सामन्तवादको विरुद्ध भन्ने तर आफै सामन्ती बन्ने, आफै पुँजीवादको विपक्षमा उभिने तर आफैले मेन पावर, कन्सल्टेन्सी, स्कुल, अस्पताल खोल्ने, आजको चाहिँ कम्युनिस्टको असली चरित्र र हामीले देखेको व्यवहार त त्यही नै हो।
6 सालमा बिल्कुल भन्ने त्यही
हो, त्यस अर्थमा त्यो 2004 सालमा खुलेको कम्युनिस्ट पार्टीको सबैभन्दा मेजर जत्थाको नेतृत्व त नेकपा एमालेमा केपी शर्मा ओलीले गरेका थिए नि।
होइन। उहाँ अब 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 वास्तवमा यस्तो हो, केपी शर्मा ओलीले व्यक्तिगत तरिकाले गरेको कुरो उनले व्यक्तिगत तरिकाले लिएर जाने हो, मलाई जहाँसम्म लाग्छ है।
अब के हुन्छ एमाले? जस्तो अब ओली के हुन्छन्, नेतृत्वमा रहिरहन्छन् कि रहन्नन्, एमाले के हुन्छ?
तर पार्टीले यो यति लामो समयसम्म खास गरी यो मल्टी पार्टीको रेस्टोर भइसके, पुनर्स्थापना भइसकेपछि जुन एक किसिमले सङ्गठनात्मक तरिकाले यिनीहरूले जुन जराधारमा आफ्नो सङ्गठनलाई विस्तार गरेका छन् नि र राम्रा कामहरू पनि गरिसकेका छन्, जस्तै सामाजिक सुरक्षाको भत्ताका कुरा गरौँला या सडक सञ्जाल नेटवर्कको बारेमा राष्ट्रव्यापी सञ्जाल निर्माण गर्ने कुरामा स्थानीय तहलाई सिधै अनुदान दिन जाँदाखेरि भएका विकासका कुराहरू उहाँले यदि क्यास गर्न सक्नुभयो भने त्यसको ब्याजबाट उहाँले आफूलाई अगाडि बढ्न सक्ने अथवा अस्तु राख्न सक्ने स्थिति आउँछ। होइन भने नेतृत्व अहिलेसम्म अगाडि कसैले पनि ग्रुमिङ गर्न नसकेको अवस्थाले के हुन्छ भने नेतृत्व हायरार्की नहुँदाखेरिमा त्यहाँको अन्यलको स्थिति सिर्जना हुन्छ। त्यसै कारण नेकपा एमालेलाई अब उठ्नलाई निकै निकै गाह्रो छ, थचारी हो कि।
अब तपाईँको आजसम्मको परिस्थितिलाई हेर्दा के अनुमान लाउन सक्नुहुन्छ तपाईँले? यो पटक एमालेको प्रत्यक्ष र समानुपातिकतर्फ गरेर उसको कुल करिब कति सिट आउला?
अब यसो हेर्दा त अहिलेसम्म हेर्दाखेरिमा अब 30-40 सिटभन्दा आउला जस्तो त छैन,
भनेको 30-40 भन्दा ऊ माथि जान सक्दैन।
त्यहाँमा माथि आउला जस्तो छैन।
अब हामी काङ्ग्रेसतर्फ लागौँ। अब काङ्ग्रेस पनि त्यही 23 र 24 गतेको आन्दोलन सहकर्मी हो।
सहकर्मी हो नि, सहकर्मी हो।
अब नयाँ काङ्ग्रेस भनेर दाबी गरेका महामन्त्री पनि अहिले काठमाडौँ 5 का उम्मेदवार छन् प्रदीप पौडेल, उनी पनि त्यही सरकारको मन्त्री थिए। तर विशेष महाधिवेशन गरेर उनीहरूले नयाँ नेतृत्व त ल्याए। त्यो विशेष महाधिवेशन गर्दा भ्रिकुटी मण्डपमा काङ्ग्रेसको कार्यकर्ताको स्वभाव विपरीतको जनलहर देखिन्थ्यो।
देखिन्छ, हो हो
जो काङ्ग्रेसहरू त भाषण सुन्ने, बौद्धिक र वैचारिक मन्थनमा सहभागी हुने जत्था त त्यो इतिहासलाई हेर्ने हो भने त कमै हो नि त, टाउको लुकाएर मत हाल्ने अथवा के गर्ने भन्ने हो।
हो।
तर अहिलेको अवस्थामा आइपुग्दा गगनले गरेको विशेष महाधिवेशनको त्यो विद्रोहलाई कार्यकर्ताले निकै उत्साहजनक ढङ्गले स्वीकार गरेका थिए। तर यो अवस्थामा काङ्ग्रेस किन पुग्यो त?
अब होइन, काङ्ग्रेसलाई एउटा अप्ठ्यारो थियो, किनभने यति लामो समयसम्म तत्कालीन सत्तापक्षी अथवा इस्टाब्लिसमेन्ट ग्रुपको भन्छु अथवा देउवा क्याम्प र देउवा इतर पक्षका कुराहरूमा उहाँहरूको अन्यलता थियो।
मतदाताले किन पत्याएनन्?
किनभने जब देउवा यो सिङ्गापुरको उसमा गए, उपचारको क्रममा उतातिर गइसकेपछि कसैलाई अथवा पूर्णबहादुर खड्कालाई जुन निमित्त दिएर छोडेका थिए नि भने त्यो अवस्थामा हेर्नुहोस् त, एउटा निर्णय गर्न सक्ने 48 दिनसम्म उहाँले निर्णय गर्न सक्नु भएन। त्यस्तो अवस्था भइसकेपछि किम कर्तव्य विमूढको तरिकाको पनि पार्टी हुन्छ र धेरै गाह्रो छ
सर, यी कुरा पुर्याना भए। अब नयाँ कुरामा जाँदा नि गगन त उमेरले पनि नयाँ थिए, सम्भावना देखेका र देखाउने नेता थिए।
होइन।
अब म भ्रष्टाचारको फाइल खोल्न मेरै सभापति र मैबाट सुरु गर्छु भनेर भनेका थिए। तर यस्तो किन भयो त काङ्ग्रेस?
यो होइन, उहाँलाई दुईवटा किसिम मैले भन्दैछु, त्यस अवस्थामा आउन खोजिरहेको थिएँ मैले। के भने गगन थापा पनि धेरै परिपक्व राजनीति गरे होइन, उनको अहिले विद्यार्थी फ्रन्टबाट आएका व्यक्ति हुन्। त्यसो हुँदा उनले जुन क्रियाकलाप अहिले देखाइरहेका छन् एउटा जोस जाँगर चाहिँ धेरै माथि छ, तर ग्रासरुटमा कार्यकर्ताभित्र उहाँको इमर्सन हुने अथवा घुलमिल भएर उहाँकै घर आँगनमा, जस्तै बीपी कोइरालाको हुन्छ नि, एउटा किसानको घर आँगनमा हुने अथवा पीडा मर्कामा बुझ्न सक्ने एउटा स्थलगत गएर अवलोकन गर्ने बुझ्ने किसिमको क्षमताको अभाव पनि हो एकातिर। अर्कोतर्फ यो उहाँहरूको विशेष महाधिवेशनको समयमा, यो निर्वाचनको समयमा झन् समानुपातिक भोटका कुरा हुँदा
पहिले गइसकेका थिए,
लिस्ट त सबै शेरबहादुर देउवाले वितरण गरिसकेका थिए। त्यसपछि हतारको उसमा यिनले जुन कुराहरू गरे, अब यिनीहरूलाई फेरि ती उतातर्फका मान्छेहरू, हिजो देउवाका क्याम्पका मान्छेहरूले धेरै सहयोग नगरिरहेको अवस्था पनि हो।
टिकट वितरण गरे,
र अहिले यसको फुर्ती हेरौँ भन्ने तरिकाले मैले ठाउँ ठाउँमा त्यो पनि आभास पनि पाएको छु। त्यस कारण धेरै सक्रियता तिमीले गर्ने, जति अहिले मैले एउटा सङ्केत गरिसकेँ कि शेरबहादुर देउवाले एउटा सक्रियता देखाउन नसके तापनि म तपाईँलाई शुभकामना दिन्छु भनेर त्यति मात्रैको मात्रै कुरो भए तापनि, भइदिएको भए पनि शेरबहादुर देउवा पनि के अरे गगनको पक्षमा छ है, पार्टीले ल्याएको पक्षमा छ है भन्ने कुरा त मतदातालाई एउटा आश्वासन त हुन्थ्यो नि। त्यति कुरामा चुताइ भएको अवस्थामा अलिकति गगन थापालाई अप्ठ्यारो स्थिति त हो। र अझ मतदातामा त्योभन्दा बाहिरको कुरो छ। कसरी छ भने नयाँको पिँढीको खोजीमा छन् कि रूपान्तरको होइन कि नयाँ पिँढीको खोजीमा भने परिवर्तनमुखी भएको अवस्थामा यो नेपाली काङ्ग्रेस यो एक नेकपा एमाले हो भन्ने पक्षमा छैन। यी दुइटैका पर्फर्मेन्स अथवा कार्य सम्पादन हेरिसकेका छन्। त्यसो के पो भइहाल्छ के अरे, के पो भइहाल्छ भन्ने तरिकाले परीक्षणमा छ।
कार्यकर्ता, पार्टीको संरचना त्यही त हो।
त्यसो हुँदा अब नेकपा के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जब बहुमतको सरकार गठन गर्ने एउटा अवसर पाउला जस्तो मैले लागेको छ, यदि यसले पनि हिजो बाचा गरेका कुराहरू जस्तो 10वटालाई या 20वटा अथवा 100 दिनमा के के गर्छु भने यी उहाँहरूका वाचापत्रहरू छन्, ती अनुसारको पर्फर्मेन्स त नेपाली मतदाताले त हेरेरै बसेका हुन्छन्। त्यसमा सम्भवतः सकारात्मक तरिकाको उहाँले समाधान गर्ने कुरामा कमी कमजोरी रह्यो भने फेरि जनताले यता फेरि अर्को विकल्प खोज्न सक्छन्। त्यसो हुँदा यस्तो अवस्था छ। त्यसो हुँदा नेकपा नेपाली काङ्ग्रेसको सत्ता पक्षमा पनि के छ भन्दा अहिलेको संरचना हतारमा अब त्यो विशेष अधिवेशन भएको बेला क्यान्डिडेटै थिएन होला, जो अगाडि भेट्यो उही व्यक्तिहरूलाई उहाँहरूले टिकट दिनुभयो,
अब देउवाको नेतृत्वमा त शेरबहादुर देउवाको नेतृत्वमा 79 सालमा उनले 89 सिटको पहिलो दल नेपाली काङ्ग्रेस बनाएका थिए।
पुगाएको थियो।
अहिले गगनको नेतृत्वमा स्वयं गगनले चुनाव जित्छन् कि जित्दैनन्? तपाईँलाई सोधिरहेको प्रश्न है यो, तपाईँलाई के लागिरहेको छ, के मूल्याङ्कन गर्नुहुन्छ? र अर्को कुरा, गगनको नेतृत्वमा कति सिट आउँछ?
अब गगनले सम्भवतः निर्वाचन जित्छन् पहिला कुरा। दोस्रो, उनको कति सिट आउँछ भन्ने कुरालाई तपाईँले अहिले भर्खरै अङ्कन गर्नुहोस्। अहिले त 50-60 सिटमा के अरे अहिले मतगणनामा चाहिँ रास्वपा नै अगाडि अग्रपङ्क्तिमा छ। अब यसपछि के हुन्छ भने यो अहिलेको जुन बाढी जुन आएछ नि रास्वपामा, यो बाढी कहाँ आएछ भन्दाखेरिमा राजधानी केन्द्रित छ, यो सहर केन्द्रित छ र सुगम अथवा हाइवे केन्द्रित छ।
सहर केन्द्रित छ, सुगम केन्द्रित छ।
सानसानो सहर बजारको क्षेत्रमा जहाँ रास्वपाको पहुँच थियो, प्रचार प्रसार थियो, बालबच्चाहरूले पनि एउटा नर्सरीमा गएर आउँदा नि झन्डा लिएर आउने अनि घन्टी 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 भन्दै आउने, यो किसिमको थियो नि। अब यो लोकेसन्स अथवा यो साइटबाट बिस्तारै हिल साइडमा जान्छ अथवा पहाडी क्षेत्रमा जान्छ अनि हिमालमा जान्छ।
जो मतपेटिका सङ्कलन गर्न नै टाइम लागेको छ, गणना सुरु भएको छैन
त्यहाँ जाँदाखेरिमा यहाँ हो भएको छैन, त्यसमा त्यहाँ जाँदाखेरि सम्भवतः अलिकति फरक पर्न आउँछ। र रहेको कुरो तपाईँको कुरा के हो त भने कति सिट आउला भन्नुभयो नि, सायद नेकपा एमाले भन्दा कम आउने जस्तो मलाई लाग्दैन। प्रश्न हुनुहोस्
भनेको तपाईँले 30-40 एमालेको भन्नुभएको छ
भने धेरै सिटको फरक नपर्ला यी दुईवटा पार्टीको, किन नेक टु नेक त हुन्छ, तर एक दुई सिट अझ नेकपा एमालेको भन्दा बढ्दा आउने सम्भावना छ। किन छ भन्दा
भनेको तपाईँले करिब यति भन्न सक्नुहुन्छ?
अब त्यही हो, यिनीहरूको यसो हेर्दाखेरिमा उयो हो 40को 45को वरिपरि नै हो। अब त्यही अनुसार हेर्नु त।
अब यति सिट आएपछि सुधारिएको काङ्ग्रेस, रूपान्तरणको काङ्ग्रेस, बदलिएको काङ्ग्रेस भनेका गगन थापा उही म्यादी सभापति बन्ने सम्भावना छ कि फेरि सभापति नै बनिरहन्छ?
अब यहाँ होइन, सभापति त पक्कै बन्छन् होइन, फेरि यिनीहरूको अधिवेशन खास गरी रेगुलर अधिवेशन त अब फेरि गर्ने होला, वैशाखमा गर्ने होला।
वैशाखमा गर्ने भनेका छन्।
तर यसको इम्प्याक्ट अब के पर्छ भने सायद तपाईँको एजेन्डामा छ कि छैन, मसित साक्षात्कार गर्ने मलाई थाहा छैन, तर यसको इम्प्याक्ट अब चाहिँ के हुन सम्भावना छ भने यदि स्थानीय चुनाव नै अहिलेकै पार्टीको हैसियतबाट जान पर्यो भने रास्वपाको फेरि विगतको प्रदेशको उता छैन, अनुभव त छैन, स्थानीय तहको पनि अनुभव त्यति छैन। त्यसै कारण त्यो ठाउँमा गइसकेपछि रास्वपाले कर्लम कुर्लुङमै आफ्नो तरिकाले जराधारमा यसको सङ्गठन विस्तार गरेर गयो भने हेर्नुहोस् धेरै अप्ठ्यारो स्थिति आउँछ।
भनेको अब प्रदेशको चुनाव त अब 84मा हुने हो, त्योभन्दा अगाडि त स्थानीय तहको हुने हो।
त्यो नेकपा एमाले अप्ठ्यारो हुन्छ, 84मा हुन्छ, स्थानीय हुन्छ,
भनेको त्यसमा रास्वपाले त्यहाँ पनि क्लिन स्विप गर्ने जस्तो देख्नुहुन्छ तपाईँ?
पक्का त्यो स्थिति आउँछ। किनभने यो त धेरै तल जाने भयो कि हिजो सहर बजार मात्रै भयो,
त्यो त राम्रो कुरा भयो नि। माथि जसको सरकार बन्छ तर डेलिभरी दिनको निम्ति पनि उसैको स्थानीय तह बन्यो भने त त्यो झन् राम्रो कुरा भयो त।
राम्रो हुनु स्वाभाविक छ, तर उहाँहरूको त अहिलेसम्म त्यो क्षेत्रमा अनुभवको अभाव छ नि त।
कतै 84 सालमा फेरि प्रतिनिधि सभाको चुनाव हुने परिस्थिति त आउन्न।
अब तपाईँ अलि अप्ठ्यारो प्रश्न सोध्नुभयो।
सबै त कहाँ सजिला प्रश्न सोध्छु त नि।
एउटा कुरो के छ भने अहिलेको जुन परिणाम छ नि, यो परिणामले सम्भवतः उहाँहरूले बाचा गरेका कुराहरूमा विकल्प खोजिएको, नयाँ भनेर खोजिएको, परिवर्तन खोजिएको नेपाली मतदाताको घर आँगनमा अनुभूति गर्ने किसिमको क्रियाकलाप सर्भिस डेलिभरी भएन भने अथवा सेवा प्रवाह भएन भने अनि अप्ठ्यारो स्थितिमा अब उनी सरकारलाई चुनौती हुन्छ। त्यो चुनौतीलाई सामना गर्ने भनेको त कार्य सम्पादनबाट हो। कार्य सम्पादन फितलो भयो, अब भएका विकृति विसङ्गति, गैर तरिकाका क्रियाकलापहरू, विधिको शासनको अभाव, दण्डहीनता, भ्रष्टाचार, याबा कुरीति र विगतमा भएका कमी कमजोरीलाई अब यो कार्की आयोगको प्रतिवेदन पनि फेरि फन्काएर राख्ने भयो भने अनि फेरि ती कुराहरू त थाती रहे त समस्या गाँडोको रूप बढाउँछ।
अब एउटा कार्की आयोग त छँदैछ, त्यो जनआन्दोलनको समयमा बनेको आयोगको प्रतिवेदन अहिलेसम्म सार्वजनिक गरिएको छैन।
भएको छैन नेपालमा, यस्तै हो।
अब कार्की आयोगको आउला भन्ने आशा गरौँ। सुशीला कार्कीले म छोडेर जानुभन्दा पहिले नै यो सार्वजनिक गर्छु भन्नुभएको छ, त्यो गर्नुभयो भने निकै राम्रो हुनेछ।
24 गते
अझ यो त चुनावभन्दा अगाडि नै हुनुपर्ने थियो। खैर अर्को विषयतर्फ जाँदा
त्यो उहाँहरूको रणनीति हो। अब त्यसलाई पनि हामी उ नगरौँ, नकोट्याइदिउँ, त्यता नकोट्याउँ।
ठिक छ, त्यतापट्टि हामी नजाउँ। अब त्यो पास्ट भइसक्यो एक ढङ्गले भन्ने हो भने। अब नेपालको कार्य सम्पादनको संस्कार कस्तो छ तपाईँ मैले जानेकै छौँ, सम्भवतः अब रास्वपाले पनि जान्नुपर्छ।
देशतिर पर्छ,
तर कर्मचारी ट्रेड युनियन बनाएर सचिवलाई सुब्बाले थर्काउने आजको कर्मचारी तन्त्र हो।
सम्भव छैन थर्काउने गर्ने कल्चर।
अनि अर्को कुरा, म फस्छु कि भनेर कर्मचारीलाई निर्णय नै गर्न मान्दैन। अनि अर्को कुरा, नेतालाई घुस खुवाउन पनि त्यही कर्मचारीले सिकाएको भन्ने सर्वत्र चर्चा छ, कति सत्य हो त्यो उनीहरूले जानुन्। यो अवस्थामा न्यायालय काङ्ग्रेस एमाले माओवादीको छ, आयोग काङ्ग्रेस एमाले माओवादीको छ, कर्मचारी काङ्ग्रेस एमाले माओवादीको छ, पत्रकारितामा पनि काङ्ग्रेस एमाले माओवादीका भरण पोषण गरेकाहरू धेरै छन् भनी नागरिक समाज पनि त्यस्तै छ है।
ठिक।
यो अवस्थामा रास्वपाले कति डेलिभरी दिन सक्ला त?
अब विधिको यसो हो नि त,
त्यो जत्थाले कति सहयोग गर्ला? अझ मैले छुट्याएँ, सेना र प्रहरीमा पनि त्यही छ।
सेना त म अलि त्यति मलाई आइडिया छैन, त्यस्तो भए जस्तो म अनुभव त गर्दिनँ, तर यता पुलिस प्रशासनतर्फ त अलि बेला बेलामा हस्तक्षेप हुने, त्यो इन्क्रोच हुने प्रश्न भेट्ने छ।
बेला बेला अरे प्रहरीमा त नाङ्गो छ त।
अब त्यसलाई ठिकै छ, त्यसलाई हामी त्यसलाई त्यो छ भनेरै लियौँ,
बरु मैले सोधेकै प्रश्नमा एउटा संशोधन गर्नुपर्ने के जरुरी देखियो भने सेनामा चाहिँ अहिलेसम्म त्यो देखिएको छैन।
छैन हो त्यति मैले त्यही भन्न खोजेँ हो। तर कुरो के हो त भने यदि विधिको शासन चलाउने हो भने त नेपालमा मौजुदा कानुनहरू त छन् नि, नियम कानुनहरू छन्, त्यसमा टेकेर अहिलेका सत्तापक्षीय के अरे दल र उहाँका कार्यकर्ताहरूले अगाडि ल्याए र उहाँलाई पनि हिजोको जस्तै बिचौलियाले चलाउने किसिमको ती सङ्गठनहरूले संस्थाहरूले चलाउने किसिमको अनि नागरिक समाज भन्ने आफूलाई दावेदार गर्ने व्यक्तिहरूले अथवा त्यस्ताहरूले अपदस्थ गर्ने किसिमको शैलीमा बिग्यो भने त भन्नु छैन। तर आफू नै क्लियर छ भने, आफू निष्पक्ष छ भने, जस्तै अहिलेको यो जुन अम्पायर सरकार भन्छु म, यो अम्पायर सरकारमा त त्यस्तो कुरो त बिच कति उहाँहरूलाई पनि ठुलो चुनौती थियो नि त, गृहमन्त्रीलाई चुनौती थियो, भोलि नै राजीनामा गर, सुशीला कार्कीले पनि राजीनामा गर भन्ने कुरा पनि चुनौती आएको थियो त। आफ्नो ट्र्याकमा लगाइराख्ने हो भने, आफूमा करतुत छैन भने त्यस्तै किसिमको वातावरण बनाउन सकिँदैन? सकिन्छ, नियम कानुन छ नि, त्यो नियम कानुन अनुसार आउनु पऱ्यो कर्मचारी।
भनेको इच्छा शक्ति
कर्मचारी त यो सत्ता चलाउनको लागि सही संस्था हो नि त, सही सरकार हो त्यो।
भनेको पोलिटिकल गभर्मेन्टले यदि साँच्चीकै इच्छा शक्ति राख्यो, इमानबाट चुकेन भने कर्मचारी तन्त्र र न्यायिक प्रशासन, प्रहरी प्रशासन,
हो, इच्छा शक्ति हुनु पर्यो ठाउँमा आउँछ। तर न्याय प्रशासन तपाईँले भने अहिले नियुक्त भइसकेका विगतमा भएका जुन विभिन्न संविधान आयोगहरूका अथवा न्यायालयका यी व्यक्तिहरूको कुरामा जुन पृष्ठभूमि तपाईँले ल्याउनु भयो नि, ती ठाउँमा सायद उहाँ चुक्नुभयो भने, उहाँसित कम्प्रोमाइज सौदाबाजी गर्नुभयो भने त उम्किने ठाउँै छैन। उहाँलाई फेरि त्यही ट्र्याकमा त्यही ड्याङमा तानेर ल्याउँछन्।
तर त्यसो नगर्लान् बालेन्द्र शाहले।
होइन, तटस्थ हुन सक्ने किसिमको
किन नगर्लान् भने उनको काठमाडौँ महानगरपालिका चलाउँदाको हिस्ट्री पनि त्यस्तो देखिन्न नि, बरु कर्मचारीसँग उनले पौठे जोरी खेलेको देखिन्छ बरु।
नो कम्प्रोमाइज
खैर अर्को विषयमा जान्छु म। अब तपाईँले माओवादी हुँदै अब माओवादी ब्रान्डले चलेन भनेर नेकपा नेपाली कम्युनिस्ट पार्टी बनाएका, 17 वाम एकै ठाउँ भनेका,
चलेन। अहिले 20 होला।
अब अहिले त 20 पुगेको छ क्यारे, भाग्दा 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 रुकुम पूर्वमा उम्मेदवारी दिन पुगेका प्रचण्डको पार्टीको हालत चाहिँ के होला? कति सिट आउँछ
अब उहाँको मलाई लाग्छ 6-7 त प्रतिशतमा आइहाल्छ होइन। अब उहाँले जित्दै हुनुहुन्छ, अनि उता कालीकोटमा पनि जित्दै हुनुहुन्छ उहाँले, अनि अर्को अब रोल्पा सुरु भएको छैन, त्यहाँ 2 7-8 वटा सिट त मैले जित्ने नै देखाएको छु। अब त्यति मात्रै जितेर पनि भएन। तपाईँले भन्नुभयो नेकपा माओवादी केन्द्रबाट आफूलाई नामाकरण र रूपान्तरण गरेर उता गएर नेपाली कम्युनिस्ट भनेको त्यो नेकपा गरेर सर्ट फर्ममा हेर्दाखेरि उही नेपाल कम्युनिस्ट पार्टी भन्ने बुझिन्छ भन्ने अर्थले त्यो एउटा छद्मवेशी शब्द ल्याउन नेपाली बनाइएको हो।
भनेको समानुपातिक र प्रत्यक्षमा कति आउँछ कम्युनिस्ट पार्टी?
र वास्तवमा यथार्थमा तपाईँले भित्र यसको शाब्दिक अर्थतिर लागेर खोज्नुहुन्छ भने अहिलेको नेकपा अथवा नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वले विगतमा गरेका सम्पूर्ण क्रियाकलापलाई डिलिट गरेर अथवा आफ्नो पार्टी नै तिलाञ्जली दिएर 20वटा टाउको श्रद्धा गरे जस्तै हो यो। त्यसो हुँदा यो जे जति जो 20 हुनसक्छ, 15को वरिपरि आउन सक्छ।
कति सिट आउला त प्रत्यक्ष र समानुपातिक गर्दा?
अलि मैले यो सबै भन्दाखेरि सम्भवतः 165 75 भन्दा 275 भन्दा नाघ्यो कि होइन भने अरू पनि फेरि तराई पार्टीहरू छन्, अरू अरू पार्टीहरू पनि छन्।
तपाईँले राप्रपाको अवस्था के देख्नुहुन्छ?
राप्रपाको पोहोरको भन्दा अझ खस्कन सक्छ।
अनि तपाईँले माटो हर्क साम्पाङको पार्टीको अवस्था के देख्नुहुन्छ?
उहाँको अब एउटा सिट जित्नुभयो भने अब उहाँहरूको त अलि फासु त भइराखेको छैन, गाह्रो छ।
भनेको राष्ट्रिय दल बन्ने सम्भावना छैन। मधेस केन्द्रितहरूको अवस्था के छ?
2-3% भोट खसेको भोटको ल्याउनुपर्छ, तर अहिले खसेको भोटै थोरै छ, फेरि 57-58% भन्दा माथि छैन है। त्यसो हुँदा त्यो थोरै पर्ला, त्यो थोरै भएले पुग्ला, तैपनि त्यसले पनि अब त्यति राहत गर्ने त देखिन, प्रभाव पार्ने देखिन।
अनि ठुलो प्रभाव राख्दैन राष्ट्रिय राजनीतिमा।
त्यो सीमित क्षेत्रमा रिजनल हो के क्षेत्रीय पार्टी।
अनि तपाईँले कुलमान घिसिङको उज्यालो पार्टीको के छ अवस्था, के देख्नुहुन्छ?
अब यहाँ 3 नम्बरमा जित्न अलि कसाकसी भइराखेको छ। उहाँ अब पार्टी अध्यक्ष हो, पार्टी अध्यक्षले जित्नुभयो भने त अनि हविगत त धेरै पातलो हुन्छ।
तपाईँले रासोपाको चाहिँ कति मत आउने प्रक्षेपण गर्नुहुन्छ?
अब हेर्दाखेरिमा प्रत्यक्षमा त अहिले मैले भनिसकेँ, अब उसमा समानुपातिक भने नै अलिकति धेरै नै आउँछ।
भनेको प्रत्यक्षमा कति, समानुपातिकमा कति?
प्रत्यक्ष होइन, प्रत्यक्षमा जस्तै 110मा अब अहिलेको रेसियोमा हेर्ने हो भने प्रत्यक्षको रेसियोभन्दा अलिकति बढ्ता आउँछ, किनभने त्यो क्यान्डिडेट
भनेको प्रत्यक्षमा पहिलो हुने निर्वाचितमा 165 निर्वाचन क्षेत्र हो, त्यो मध्ये कति आउला? 110 सिट हो समानुपातिकमा, त्यसमा कति आउला?
ल 110को मात्रै कुरा गर्नु, किन 65को कुरा गर्नु? अहिले मैले 110मा सम्भवतः उहाँहरूको केही नभए पनि त्यही 50देखि 60सम्म पर्छ, यस्तो आउने सम्भावना छ।
110 को कुरा गरौँ न ल। भनेको समानुपातिकमै 50 आउँछ भनेको त्यसो भए ऊ करिब 2/3 छेउछाउमा पुग्छ।
छेउछाउमै पुग्छ, किनभने बहुमतको सरकार त पक्का बन्छ होइन। अब यो उहाँहरूलाई चाहिँ अब अलिकति मिलेको भए सायद हिजो कम्पोजिसन थियो नि, कम्पोजिसन हुन खोजेको थियो नि, जुन बिजुली दल अथवा कुलमान घिसिङ पनि उतै समावेश थिए, उज्यालो पार्टी थियो नि, त्यो पार्टी भएको भए अहिले एकदम जनजातिहरूको भोट पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जान्थ्यो।
उज्यालो पार्टी नेपाल।
त्यसो भइदिएको भए अहिले नै 2/3 बहुमत आउँदो रहेछ।
अहिले तपाईँले अब समानुपातिकमा 60 देखि 50 भन्नुभएको छ रासोपाको, प्रत्यक्षमा कति भन्नुहुन्छ?
प्रत्यक्षमा अब अहिले देखिहालेको छ नि, अब झन्डै अहिले नै पुगिसकेको छ 60को वरिपरि, 70को वरिपरि आइपुग्छ यो।
अब के हुन्छ भन्ने सन्दर्भमा अब जाँदा नेपालमा 10 वर्ष सशस्त्र युद्ध भयो, 52 देखि 62 सम्म 17,000 मान्छेले शहादत प्राप्त गरे।
भयो
अन्तरिम सरकार बन्यो, हुँदै पहिलो संविधान सभा भयो 64मा। त्यो पहिलो संविधान सभामा असाधारण जनमत
दुई के अरे बहुमतै थियो, 240मा 120-21 ल्याएकै हो।
ल्यायो माओवादी केन्द्रले, माओवादी केन्द्रले, माओवादी केन्द्रले।
उहाँहरूले अङ्कन गरे भन्दा बाहिर गयो,
अब उहाँहरूले सरकार बनाउनु भयो, सरकार चलाउने पनि ढङ्ग पुगेन, संविधान बनाउने क्षमता पुगेन र दोस्रो संविधान सभाको अवस्थामा पुग्नु पर्यो। खिलराज रेग्मीलाई प्रधान न्यायाधीशबाट ल्याएर प्रधानमन्त्रीको श्रीपेच ठड्याएर चुनाव गर्नु पर्यो।
ल्याउनु। देशमा सङ्कट पर्दा
त्यो पहिलो बनेको दल त हेर्नुहोस् त एकाएक तेस्रोमा पुग्यो। नेपाली कङ्ग्रेस दोस्रोबाट पहिलो भयो, एमाले तेस्रोबाट दोस्रो भयो,
तेस्रोमा पनि पुग्यो। अहिले 20वटा गठबन्धनको हैसियतले अब खुम्चेर 12-15 भन्दा नआउने अवस्थामा पुगिसक्यो मित्र।
ठिक छ। र अर्को पहिलो बनेको, पहिलो पनि त्यति ठुलो मतान्तरले पहिलो बनेको तेस्रोमा पुग्यो र सुशील कोइरालाको नेतृत्वमा केपी ओलीको समर्थनमा संविधान पनि बन्यो। संविधान पनि कस्तो अवस्थामा बनेको हो त भन्दा भूकम्प नआएको भए बन्थ्यो कि बन्दैन थियो, त्यो पनि प्रश्न गर्ने ठाउँ छ। अब
सङ्कटै काल हो त्यो पनि।
नाकाबन्दी भयो, छिमेकीले मन पराएन हाम्रो संविधान, मधेसमा आगो बोल्यो। अन्ततगत ओलीले यति ठुलो राष्ट्रवादी छवि बनाए, त्यो जनयुद्ध भन्ने शब्द त अहिले अदालतले नभन्नु भनेको छ, त्यसलाई सशस्त्र युद्ध भनौँ। युद्ध गरेर आएको पार्टीलाई टपेर ओलीको राष्ट्रवादले पहिलो पार्टी बनायो नेकपा एमालेलाई।
Hero by chance.
त्यस पछाडि भएको 79को चुनावमा एमालेलाई दोस्रो, 5 दलीय गठबन्धन गरेको नेपाली कङ्ग्रेसलाई आम नागरिकले पहिलो बनाइदिए, त्यस पछाडि संसदीय विघटन भयो, आन्दोलन भयो, च्याप्टर क्लोज भयो। अब 82मा भएको चुनावमा रास्वपा पहिलो हुने सम्भावना देखियो भनेपछि अब के हुन्छ त?
हो, यस्तै होला।
तपाईँलाई त मैले त 20 वर्ष 25 वर्षको फेहरिस्त सुनाएँ नि त।
होइन, तपाईँ अब नेपाली जनता बढी सचेत भएका छन्, मतदाता धेरै सचेत भइसकेका छन् र अब प्रविधि मैत्री पनि धेरै भइसकेका रहेछन्। त्यसै कारणले अब हामी भित्रैको आन्तरिक समस्याले मात्रै, म्यानेजमेन्टले मात्रै यो हुनेवाला छैन। त्यसो हुँदा टेक्नोलोजी फ्रेन्डली पनि हुनु पर्यो, वैश्विक प्रभाव अनुसार हामी चल्न पनि जान्न पर्यो, किनभने हाम्रो वैदेशिक मामलाका कुराहरूमा पनि हामी अलि अपरिपक्वता पनि बसिराखेका अवस्था छ। त्यस कारण यी हिसाब किताब सारा कुरा मिलाउनको लागि हिजोको पाराले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई, लट्ठेतहरूलाई अथवा झोलेहरूलाई अगाडि पठाएर यो समस्या समाधान हुनेवाला छैन। किनभने देशमा मौजुदा त्यसका एक्सपर्ट्सहरू, अनुभवी व्यक्तित्वहरू पनि हुनुहुन्छ, विश्वविद्यालयहरू पनि छन्, त्यस क्षेत्रमा काम गरेका व्यक्तिहरू अथवा अनुभव बाहिरबाट अनुभव गेन गरेर आएका व्यक्तिहरू पनि छन्। चाहे त्यो मजदुरको रूपबाट गएर काम गरे खाडी मुलुकमा अथवा एसिया पेसिफिकमा नहुन् वा पठन पाठनको क्षेत्रमा गएर विभिन्न विश्वविद्यालय, ग्लोबल विश्वविद्यालयमा प्रतिष्ठित तरिकाले केही आर्जन गरे व्यक्ति हुन्, तिनको सहारा र तिनीहरूको सहयोग र तिनीहरूको सहभागिता बिना चाहिँ सम्भवतः यही भित्रको आन्तरिक उसले मात्रै, कार्यकर्ताले मात्रै म्यानेज गर्ने सम्भव छैन। त्यसै कारण त्यसको विकल्प यो मात्रै सम्भव छ।
तपाईँसँग म
किनभने हिजो हामी कौटिल्यको अर्थशास्त्र पढ्यौँ, मनुको अर्थशास्त्र पढ्यौँ, या प्रिन्स मकाइभेलीको गरौँ अथवा जोसुकै गरौँ न भने हाम्रा भित्र आन्तरिक मामलाहरू मिलाउनको लागि त हाम्रो यस्तो सक्षम तरिकाको राष्ट्र सञ्चालन नै स्टेट क्राफ्टसिपको एउटा काउन्सिल हुनु पर्यो, जसले यी विगतका थाती रहेका विकृति र विसङ्गतिलाई निमित्यान्न पार्ने अथवा न्यूनीकरण गर्ने किसिमका चिज अगाडि आउनु पर्यो। र विदेशीका युवाहरू जस्तै अहिले खाडी मुलुकको अब उसले पनि आन्दोलन के अरे सङ्घर्षले पनि अब सभा सिकाइसकेको छ कि अब देशैभित्र केही गर्नुपर्ने स्थिति छ र ती भित्रिएका नेपाली युवाहरूलाई रोजगारी र यहाँ टिकाउने किसिमका चिजहरूको वातावरण नबनाउनसम्म अगाडि बढ्न सक्दैन र ती व्यक्तिहरू यहाँ आउनु आवश्यक छ र तिनीहरूको म्यानेजमेन्ट राज्य सञ्चालन गर्नु आवश्यक छ। त्यो अनि लगानीको क्षेत्रमा हेर्न पनि पर्ने हुन्छ, किनभने हाम्रो उद्योग व्यवसायहरू फेरि त्यस अनुसार पोलिटिक्समा आइसके। हिजोको जेनजी आन्दोलन हेर्नुहोस् त, कति किसिमको औद्योगिक व्यवसायहरूमा ध्वस्त पर्न गयो र त्यो पार्टीकरण हुन जाँदाखेरि जुन ब्याड एउटा इम्प्रेसन गएको कारणले के हुँदो रहेछ भन्ने कुरा स्वभाव पनि सिक्न पर्यो।
हुन्छ,
लगानी फ्रेन्डली पनि नभएको कारणले अहिले हिचकिचाएको अवस्था चाहिँ चाहे एनआरएनका कुरा ल्याउनुहोस् या वैदेशिक लगानी कुरा, वितरणी कुरामा, यस क्षेत्रमा पनि अलिकति संवेदनशील तरिकाले अगाडि आउनुपर्छ।
चाहे करको दरको कुरामा गरौँ, चाहे करको दरको कुरामा गरौँ, चाहे सुरक्षामा गरौँ, यी तमाम विषय छन्। अब म गल्तीबाट कसरी सिक्ने कि नसिकेर फेरि उही दुर्घटनामा पर्ने भन्ने म सन्दर्भमा जाँदा नेपालमा दल जति बेला सबभन्दा ठुलो भएको छ नि, नागरिकले मन पराएर राम्रो मत दिएका छन् नि, त्यति बेला नै दुर्घटना भएको छ।
बस उही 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 जाने
किसुनजीलाई प्राइम मिनिस्टरको प्रोजेक्सन गरेर कङ्ग्रेसले त गयो, तर त्यति बेला जीपी कोइराला, गिरिजा प्रसाद कोइरालाले लगेर राजनीतिक दुर्घटनामा ठेल्दे
जितायो, एक वर्ष नपुग्दै
ठेल्दे त्यो सकियो। त्यो उदाहरण हामीसँग छ। अब पुरै अब 50 वर्षसम्म 70 वर्षसम्म त अरूले नहेरे पनि हुन्छ, हामी कम्युनिस्ट हौँ भनेका नेकपाका गतिविधि, त्यति बेला नेकपाका को पाइलट र पाइलट थिए, दुईटा पाइलट थिए, केपी शर्मा ओली र प्रचण्ड।
अहिले आएर
कुन पाइलटले जहाजलाई दुर्घटनामा पारे त्यो बहसको विषय हो। तर चिनिया कम्युनिस्ट पार्टीसँग नेपाल कम्युनिस्ट पार्टीको जसरी विचारको आदान प्रदान थियो, त्यो कसरी सकियो हेर्नुहोस् एउटा। र अहिले नयाँ दलको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तै बलियो बनेर आएको छ। एक भारी मुद्दा बोकेका रवि लामिछाने दलको राजनीतिक पाइलट छन् र बालेन्द्र शाहको लोकप्रियतालाई क्यास गरेर प्रधानमन्त्री बनाउँछु भनेका छन्। यी दुईटाको ग्रुमिङ डिफरेन्ट छ, अन्डरस्ट्यान्डिङ डिफरेन्ट छ, तौर तरिका फरक छ रवि र बालेनको। कतै यो पनि त्यही गिरिजा प्रसाद र किसुनजी, प्रचण्ड र ओलीजी जस्तै ठोकाठोक टोकाटोक त हुन्न,
पहिला कुरा त हामी एउटा कुरामा स्पष्ट के हौँ भने सबै कुरालाई विगतकै ढाँचामा परिणत हुन्छ भन्ने कुरा अलि निराशावादी तरिकाले पनि नसोचौँ, आशावादी पनि रहौँ, अप्टिमिस्टिक त।
झकझकाउनु त पर्यो नि त।
तर विगतको लेसनबाट, शिक्षाबाट हामी केही ग्रहण गर्न जान्नुपर्छ भने, जस्तो भर्खरै मैले एउटा चाइनाको हिस्ट्री पढ्दैछु के, त्यहाँका शासकको एउटा ठेली पढ्दैछु। अब हामी इतिहासबाट सिकेर एउटा इतिहासबाट शिक्षा लिने र अब अगाडि बढ्नको लागि हामीले त्यहाँबाट रणनीतिहरू गर्ने, योजनाहरू बनाउने भन्ने छ। त्यसो हुँदा इतिहासबाटै सिक्दै सिकेनौँ भने त त्यही कुरोमा हामी गुज्रिनु पर्ने स्थिति भनेपछि त्यो त कुनै कामै लागेन। त्यसो हुँदाखेरि कि what is right what is wrong भन्ने थाहा पाउनु पर्यो। अर्को तपाईँले भन्नुभयो भने बालेन शाहको प्रवेश र जुन तरिकाले उहाँलाई युज गरियो भन्ने हुन्छ, बालेन शाह युज भए भन्ने कुरा हुन्छ।
युज पनि नभनौँ
बालेन शाहकोमा पनि त एउटा कमी कमजोरी त होला नि त।
होइन, उनको सङ्गठन बनाउन सक्ने फेरि क्षमता त थिएन नि त,
अब थिएन होला। त्यसो हुँदा उनले यो फरम खोजेको थियो, फरमबाट आए। अब रह्यो कुरो कहाँ हो भने जब यो नेतृत्वको बारेमा भोलि गएर टस्सर नहुने होइन, नेपाली चरित्रै हो, नेपाली ब्लड हो, नेपाली कल्चर हो, नेपाली पोलिटिकल कल्चर हुन सक्छ। तर उहाँहरूमा के आउनु भने सामूहिक नेतृत्व एउटा कुरा हुन सक्छ र अहिले देशको समस्यालाई समाधान गर्ने भनेको सबैको एक मात्र स्वार्थ हुनुपर्ने अवस्थामा उहाँहरू युनिफाइड हुनुभयो भने सफल हुनुहुन्छ। होइन एउटा बाटो एकातिर लाग्ने अर्को व्यक्ति अर्को बाटोतिर लाग्ने भने त्यो सम्भव छैन। त्यसै कारण त्यो भनेको फेरि विगतकै कल्चर अथवा लेगासी, परम्परा, शैली फेरि पुनर्स्थापना हुन गयो भने दुर्भाग्य हुनेछ। र त्यतिखेर पनि नेपाली जनताले फेरि अर्को डिसिडेन्ट अथवा विद्रोह सामना गर्नुपर्ने अथवा उठाउनु पर्ने स्थिति पनि नजाला भन्न सकिँदैन। तर जहाँसम्म लाग्छ अब त्यो किसिमको बाध्यता र व्यवस्था जे जस्तो तरिकाको पार्टीभित्र भएको कमी कमजोरीलाई रास्वपाले सुधारिनु आवश्यक छ। त्यसो हुँदा रास्वपा अगाडि धेरै अवसर पनि छन्, चुनौती पनि छन् र रिस्क पनि छ। रिस्क भने के हो भने नेतृत्वको जोइन्ट भेन्चर्समा जान पर्ने स्थिति देखिन्छ, किनभने सामूहिक चिज पनि देखिन्छ। अब है तपाईँले भने चाहिँ ठुलो भारी हिजोको तरिकाले बोकिराखेका रास्वपाका पार्टी अध्यक्षमाथि केही चिज छ, त्यो उहाँले कसरी सफाइ लिनुहुन्छ अथवा उहाँले त्यसलाई बनाउँछ, त्यो प्रतिशोधको कुरो पनि तर्फ लाग्नुभयो।
केही त फेरि प्रतिशोध पनि छ।
आफ्ना कुराहरू कुनै किसिमले आफूलाई चित्तबुद्ध तरिकाले, जस्तै अहिले शब्द अभावको तरिकाले नेपाली काङ्ग्रेसको अध्यक्ष, नेकपा एमालेको अध्यक्षको शब्द अभावका कारणले पार्टी ध्वस्त हुने अवस्थामा देखियो नि। अझ मलाई त कता कता शङ्का लाग्छ, यदि गगन थापाको नेतृत्व नहुन्थ्यो भने सायद अहिले नै शेरबहादुर देउवाको नेतृत्वमा चुनाव भएको भए त 2/3 बहुमत त अहिले रास्वपाले ल्याउँथ्यो होला।
ठिक छ, अब अर्को कुरामा जाउँ, भू राजनीति। नेपालमा आन्तरिक रूपमा समस्या छ, गरिबी छ, दरिद्रता छ, त्यो प्रश्न हो। किनभने लोअर इन्कम भएको देशमा आश्वासन बिक्छ, आशा बिक्छ, घृणा बिक्छ, क्रिटिकल थिङ्किङ कमजोर हुन्छ। अब यो अवस्थामा आइपुग्दा नि तपाईँ कसरी हेर्नुहुन्छ? अब भूराजनीतिक रूपमा नेपाल कहाँ छ तपाईँले देख्नु भएको छ। आन्तरिक रूपमा त हाम्रै समस्या हो, तर संसारभरि जो आन्तरिक रूपमा कमजोर हुन्छ, नागरिक असन्तुष्ट हुन्छन्, त्यहाँ भू राजनीतिले त्यसको टाउकोमा लट्ठी बजार्छ।
प्रयास गर्छ,
अहिले भइरहेको जेनजी आन्दोलनदेखि चुनावी प्रचार र अन्तरिम सरकारसम्मका गतिविधिलाई कन्सपिरेसी थ्योरी अन्तर्गत
हेर्ने पनि गर्ने।
हेर्ने पनि गरिन्छ भने घन्टीलाई अमेरिका भनिन्छ, अन्तरिम सरकारलाई अमेरिका भनिन्छ र यो अमेरिकाको स्वार्थमा गिरिजाप्रसाद कोइरालाको शब्द सापटी लिने हो भने ग्रान्ड डिजाइन, अमेरिकी ग्रान्ड डिजाइनमा भएको आन्दोलन हो, सरकार हो र अब पनि चुनाव त्यही हो भनेर भनिन्छ। त्यस्तै हो र?
त्यो बोल्नै नसकिने, भन्नै नसक्ने तरिकाको स्थितिमा जाने अनि ग्रान्ड डिजाइन भने देखेका समस्यालाई पनि जनसाधारणमा पब्लिकली ल्याउन नसक्ने भनेको नेतृत्वको कमजोरी हो। र अर्को चिज के होइन भन्दाखेरि जबसम्म तपाईँ घरेसी समस्याहरू सेल्फ म्यानेज गर्ने किसिमको क्यापासिटी तपाईँसँग रहँदैन तबसम्म तपाईँ उक्सने अथवा त्यसले निकासा पाउने ठाउँ छैन। जस्तै मध्यपूर्वको इजरायल राष्ट्र जहाँ मैले पनि पढेर आएको, त्यो देश यति सानो छ, सम्भवतः नेपालको एउटा अञ्चलभन्दा ठुलो छैन, तर त्यो यति शक्तिशाली भएर निस्कियो कि अमेरिकाको पछि सायद विश्वमा कोही चिज छ भने इजरायलको टेक्नोलोजी, इजरायलको रणन सामरिक तरिका अथवा एग्रिकल्चर जम्मा 6% त तिनीहरूको ल्यान्ड इरिगेसन ल्यान्ड हो, नत्र भने त्यहाँभन्दा छैन भने त्यस्तो ठाउँमा सेल्फ रिलायन्स हुन सक्ने किसिमको सबै सम्पूर्णता छ।
एग्रिकल्चरै पनि कस्तो छ ल हेर्नु, रनिङ वाटरमा त्यहाँ भेजिटेबल्स छ।
त्यति शक्तिशाली हुँदा चारैतिर शत्रु राष्ट्रले घेर्दा नि उनीहरू सफल छन् भने त्यस्तै तरिकाले हामीलाई त प्रिभिलेज छ दक्षिण र पूर्व उत्तरतर्फको हाम्रा मित्र राष्ट्रहरूको बजार र उहाँहरूको सहयोगलाई मात्रै हार्नेस गरेर त्यसलाई भित्राउन सक्ने तरिका म्यानेजमेन्टमा हामी गयौँ भने सायद न यो अमेरिकाको ब्रान्ड गर्नु पर्ला या यो रसियाको गर्नु पर्ला या चाइनाको गर्नु पर्ला, इन्डिया गर्नु पर्ला, यो पर्ने स्थिति देख्दिनँ। तब जब देखिन्छ कुन बेला भने तपाईँ भित्र आन्तरिक रूपबाट छ्यालब्याल गर्ने तरिकाले तपाईँ खेलाची गर्नु फोहोरी खेल खेल्नुभयो भने त्यहाँ अहिले तपाईँले भनेकै शब्द साबुत लिएर भन्दाखेरि बाहिरको शक्तिले पनि हस्तक्षेप गर्ने अवसर रहन्छ। किनभने हाम्रो इतिहासमा त बाहिर गएर त्यसको राहतको लागि शरण परेर त्यहाँबाट नेपाल विरुद्ध उचालिने सङ्घर्ष गर्ने कल्चर त 2007 सालदेखि छ, त्यो नौलो कुरो नमाने हुन्छ। त्यसो हुँदा त्यहाँबाट मुक्त हुने हाम्रो रणनीति र योजना के हो, यो अब रास्वपाले तय गर्नु छ। विदेशी मामला सम्बन्धीको अब फरेन पोलिसी भनेको सबै एउटै पोलिसी हुन्छ, सबै दललाई त्यसमा समावेश गर्ने किसिमको साझा एजेन्डामा सहमत हुनुपर्छ। चाहे त्यो अर्को प्रतिपक्षमा भोलि बस्ने नेकपा एमाले होला या त्यो नेपाली कङ्ग्रेस होला या कोही होला, त्यसले पनि एउटै किसिमको साझाको कुरामा गएन भने त राष्ट्रिय नीतिमा ऐक्यबद्धता भएन, राष्ट्रिय स्वार्थमा सिङ्गल एउटा सोभरेन्टी र राष्ट्रको हितको बारेमा सबैको एकमत भएन भने त समस्या त जिउको त्यो रहन्छ।
अब एट एन्ड आपकी बार बालेन सरकार भनिएको थियो, त्यो अन्ततोगत्तो हुने जस्तो अब देखियो,
बढी सम्भावना देखियो।
बढी सम्भावना देखियो। अब केही सुझाव केही छ?
अब उहाँहरूले सम्भवतः अब संयमतापूर्वक एकदम हास तरिकाले, निर्दयी तरिकाले होइन, मानवताका विहीन तरिका सोचले होइन र उत्तरदायी र जिम्मेवारीपूर्वक नगर्ने तरिका शैलीले होइन कि उहाँहरू संवेदनशील तरिकाले विगतका विकृति विसङ्गतिलाई पनि केही राहत हुने, त्यसबाट पीडित क्षेत्रलाई पनि राहत हुने किसिमको न्याय दिलाउने काम गराउनु पर्यो।
होइन, बालेन्द्र शाह र रवि लामिछानेलाई त पुराना राजनैतिक दलका नेता कार्यकर्ताले नेपाली जेलेन्स्की भनेका थिए नि त,
दोस्रो भन्ने कुरा अब जे भन्ने भने तापनि उहाँहरूले त्यसको पछाडि लाग्नु भएन, आफू निष्कलङ्कित तरिकाले प्रदर्शन हुने, आफ्नो व्यवहार सबैलाई पाच्य हुने, प्यालेटेबल हुने तरिकाले अगाडि ल्याउन सक्नु पर्यो। अब त्यस्तो किसिमको वातावरण सिर्जना गर्यो र भित्री मेकानिजमलाई सञ्चालन गर्नको निम्ति उहाँहरूसित एक्सपर्ट ग्रुप पनि हुनु पर्यो र त्यस्तो तरिका वैदेशिक मामला सम्बन्धित कुरामा नि, किनभने हाम्रो देशको अब सहयोग पक्कै आवश्यक छ र हाम्रो देशको प्राकृतिक तथा सांस्कृतिक र यहाँ धरातलीय रिसोर्सहरू एक्सप्लोइट गर्ने किसिमको जुन एउटा सम्भावना प्रचुर छ, चाहे त्यो पर्यटनको क्षेत्र हो अथवा हाइड्रो पावरको क्षेत्रमा होस् या कृषिको क्षेत्रमा होस्, यसका उत्पादनहरूलाई ठुलो बजारमा विस्तार गर्ने किसिमको रणनीति र योजना भएन भने हाम्रो अस्तित्व कम हुन्छ।
एग्रिकल्चर नै किन नहोस्।
त्यसो भने त्यसमा बढी हेक्का राख्नुपर्छ। उहाँहरूको सरकारको दीर्घायु होस्, हामी शुभकामना त्यहीबाट दिन्छौँ।
हस्, तपाईँ पनि यो विशेष परिस्थितिमा सहभागी भइदिनु भयो, आफ्नो विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि यो संवादको निर्धारित समय सकियो। देशभर मतगणना जारी छ। हामी पल पलको जानकारी दिँदै गर्नेछौँ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।